हेलो साथीहरू, welcome back to my new vlog है। आफ्टर लङ लङ टाइम फेरि आज म भ्लग बनाउँदैछु। धेरै दिन लगभग लगभग 2 हप्ता जति भ्लगै बनाइनँ क्या साथीहरू। अब किन भन्दाखेरि चाहिँ अब खास कारण केही पनि थिएन, अलिकति अल्छी हो, भ्युज डाउन भएर। सो अनि आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु र आजको हाम्रो स्पेसल चाहिँ के छ भने हाम्रो नेवा पासा मुना पुच बिर्तामोडको चाहिँ अधिवेशन हो साथीहरू। सो अधिवेशनको लागि चाहिँ हामी बिहानदेखि घरैदेखि तयारी गर्दैछौँ। घरमा चाहिँ के तयारी गर्दैछौँ भने चाहिँ चट्ट लाएर आज अधिवेशनको लागि नास्ता रेडी हुँदैछ साथीहरू। यता आलु छ, यता चिकन, चट्ट चिकन फ्राई हुने क्रममा छ है। चिकन फ्राई गरेर चाहिँ यसलाई ग्रेभी बनाउने है। आज सुषमाले पुरा भड्डुमा फेरि बफको मासु बनाउँदैछ होइन। यता भड्डुमा चाहिँ के हो, भड्डुमा चाहिँ बफ हो है। अनि यता भनेको कराईमा चाहिँ चिकन साथीहरू है। यहाँनिर अघि अचार पनि बन्दैछ हाम्रो, यो आलु र काँक्राको अचार। सो आज हाम्रो 1 बजेदेखि चाहिँ नेवा छेमा कार्यक्रम छ, अधिवेशन है। अब यो अधिवेशनको लागि यहाँ सबै रेडी गर्दै गरेको बिहानदेखि यतिखेर बज्दैछ 10, र अब 10 11 12 1 3 घन्टा बाँकी छ। 3 घन्टामा चाहिँ हामी नेवा छेमा भेटौँ है त। सो अलराइट साथीहरू, फाइनली म चटक्क रेडी भएर है हेयरकट सेयरकट गरेर चाहिँ हाम्रो नेवा छे भवन अगाडि आइपुगिसकेको छु। ट्याक्कै यतिखेर 1 बजिरहेछ। हाम्रो कार्यक्रम पनि 1 बजे सुरु हुने भनेको थियो है। र माथि सबै रेडी हुँदैछ, यता तल त्यो आइडी कार्डहरू बनाउने कुराहरू कामहरू चल्दैछ है। अब माथि पनि अब यस्तो कार्यक्रम स्टार्टको लागि व्यवस्था हुँदैछ। यहाँ सबैजना आउने मान्छेहरू आउने क्रम जारी छ। कार्यक्रम सुरु सुरु हुने तर्खरमा छ यहाँनिर।
यो बिचमा म अध्यक्ष भइरहँदाखेरि मलाई मेरा कार्य समितिका धेरै साथीभाइहरूले एकदमै सपोर्ट गर्नुभएको छ। मैले ल्याएका प्राय हरेक कार्यक्रमलाई कार्य समितिको साथीहरूले समर्थन गरेर मैले ल्याएका जति पनि कार्यक्रमहरूलाई मलाई काम गर्न ढुक्क रूपले उहाँहरूले छोडिदिनु भएकै हो। त्यसको लागि म सम्पूर्ण कार्य समितिप्रति म सल्युट गर्न चाहन्छु।
आजको हाम्रो खाजा पनि आइपुगिसकेको छ, तल सुषमा आइसकेको छ। वाह धन्यवाद, वाह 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 धन्यवाद। ल ठिक छ, म बोक्नु आएको त सबैजना बोकेर पो आइसकेको रहेछ। ल सुषमालाई पनि स्वागत छ, सबै पकाएर ल्याइदिएकोमा धन्यवाद पनि छ।
धेरै धेरै धन्यवाद दिँदै हाम्रो निर्वाचन प्रक्रियाको अन्तिमसम्म बस्नु र बसेर हामीसँग खाताहरू हुन्छ, खाताहरू लिएर यहाँहरू मैले आफ्नो अध्यक्षको तर्फबाट, वर्तमान अध्यक्षको तर्फबाट, अब म भोलि पनि बुढो भएर पनि बोल्नु होला, तर अहिले चाहिँ अहिलेसम्म भएको गर्दाखेरि मेरो सम्पूर्ण शब्दहरू यही नै म अन्त्य गर्दछु भन्दै अन्त्य हुँदै म सम्पूर्णलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू मैले यही बिट मारेँ। धन्यवाद। जोजोलोपा, नमस्ते।
ल यता हाम्रो निर्वाचन समिति है। अब म चाहिँ 1500 तिरेर कोषाध्यक्षको पदमा नोमिनेसन दिनु गइरहेको छु। भ्लगमा ल्याउनु पऱ्यो नि त, अब कोषाध्यक्ष पदमा दाबी गर्नु गइरहेको छु।
बाँकी हुँदैन।
उता उता बाँकी हुँदैन है, हुँदैन, बाँकी हुँदैन।
अन्तिम निर्णय हो। समितिको साथीहरूलाई बधाई शुभकामना छ। वर्तमान समितिले सर्वसम्मतले यो कार्य समिति गठन गर्न सक्नु भएकोमा उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। हामी मिलेरै जानुपर्छ, हाम्रो संस्था मिलेरै जाने संस्था भएकोले यहाँ चुनावको औचित्य छैन। औचित्य नभएकोले गर्दा यो सर्वसम्मतबाट यो कार्य समिति चयन गर्न सफल हुनुहुने संस्थाका अध्यक्ष भाजु दिनेश श्रेष्ठज्यू धन्यवादका पात्र हुनुहुन्छ। साथै उहाँलाई सहयोग गर्ने साथीहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। अब हामी निर्वाचनको परिणाम घोषणा गर्न गइरहेको छौँ। निर्वाचनको परिणाम हामी सदस्यबाट सुरु गर्दैछौँ। म जसलाई नामाङ्कन नामोच्चारण गर्छु उहाँको पद पनि भन्नेछु, उहाँले गएर कृपया स्टेजमा गएर उभिनु हुनको लागि म अनुरोध पनि गर्दछु। सर्वप्रथम सदस्यमा नवनिर्वाचित सदस्य भाइ प्रभात मास्केज्यू, यहाँलाई धन्यवाद, बधाई छ, शुभकामना छ। तालीले उहाँहरूको स्वागत गरौँ।
यसरी नै मिलन श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु, उहाँलाई पनि बधाई छ, शुभकामना छ। यसरी नै अर्का सदस्यहरूमा हुनुहुन्छ महेजु अलिना उदास। अलिना उदासलाई पनि बधाई छ, शुभकामना छ। यसरी नै भीमबहादुर श्रेष्ठ, उहाँलाई पनि बधाई शुभकामना। यसरी नै अनिता हलवाई, अब उनले चाहिँ मलाई भात मुबारक डिजर्भ गर्ने भयो, शुभकामना त दिनै पर्यो फेरि पनि। यसरी नै प्रणिता श्रेष्ठ, उहाँलाई पनि शुभकामना बधाई। यसरी नै जितेन्द्र श्रेष्ठ,
ल बधाई छ।
तालीले स्वागत गरौँ, ताली बजाउँ, अल्छी नगरौँ, लोभ नगरौँ। जितेन्द्र श्रेष्ठलाई पनि शुभकामना बधाई। निलुराज भण्डारी, उहाँलाई पनि शुभकामना बधाई। यसरी नै अर्का सदस्य सचिन राज खड्कीलाई पनि मञ्चमा आसन र मञ्चमा जाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अहिले सदस्यको नामाकरण भइरहेछ।
उहाँलाई पनि शुभकामना बधाई। यसरी नै अर्का सदस्य गम्भीर रत्न साकेजी पनि आइपुग्नुभयो, उहाँ पनि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल बधाई छ।
उहाँलाई पनि बधाई शुभकामना। यसरी नै अन्तिम सदस्य दिपेश वैद्य, उहाँलाई पनि मञ्चमा आइदिनुको लागि हार्दिक गर्दछु। उहाँलाई पनि शुभकामना बधाई।
ल दाजु बधाई छ।
अब कार्य समितिको टप 6मा रहनु हुने, टप 6मा सर्वसम्मतबाट चयन हुनुहुने सहकोषाध्यक्ष गीता देवी श्रेष्ठलाई हार्दिक बधाई शुभकामना दिँदै मञ्चमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै कोषाध्यक्षमा सहसचिवमा तारामणि श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु, हार्दिक आमन्त्रण गर्दछु। बधाई तथा शुभकामना।
ल बधाई छ।
कोषाध्यक्षमा प्रवीण शाक्यलाई पनि म हार्दिक अनुरोध गर्दछु, उहाँलाई पनि बधाई शुभकामना।
जोजोलोपा।
शर्मिला शाक्यजीलाई पनि हार्दिक अनुरोध गर्दछु, उहाँलाई पनि हार्दिक बधाई शुभकामना। अब अध्यक्षज्यूलाई एकदम भरथेक गर्नका लागि कम्मर कसेर आउनुहुने उपाध्यक्ष कमल श्रेष्ठज्यूलाई पनि मञ्चमा हार्दिक अनुरोध गर्दछु, उहाँलाई पनि शुभकामना बधाई। निर्वाचन कार्यालय यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दछ, अब हामीलाई संस्थालाई एकदम गतिशील दिएर, एकदम बलियोसँग गतिशील दिएर ऊर्जावान बनाउनको लागि कम्मर कसेर आफ्नो कर्तव्य पुरा गर्नका लागि कम्मर कसेर आउनुहुने धेरै थोकबाट परिपूर्ण भएका हामीले यसपल्ट अध्यक्ष पाएका छौँ। म उहाँलाई यो ड्यासमा कल गरिरहँदा उपस्थित सम्पूर्ण साथीहरूले आफ्नो ठाउँबाट उठेर उहाँलाई करतल ध्वनिले साथ स्वागत गर्नको लागि अनुरोध गर्दै म उहाँको नाम उद्घोष गर्न चाहन्छु, नाय भाजु राजीव श्रेष्ठ। शुभकामना, धेरै धेरै शुभकामना, सफल कार्यकालको शुभकामना, सफल कार्यकालको शुभकामना छ। ल बधाई दिउँ, बधाई दिउँ। ल अब यहाँ तल रहनुहुने सम्पूर्ण साथीहरू माथि गएर सबैजनालाई गले मिलाउनुहोस्, रङ लगाइदिनुहोस्, रङ अबिर लगाइदिनुहोस्।
सुषमा हाम्रो पनि खिच है। फोटो खिच्यौँ है, फोटो बाबु फोटो खिचिदिउँ न हौ।
तल रहनुहुने साथीहरू पनि जानुहोस् न, नलजाइकन जाउँ न। पालै पालो जाउँ न, यो त हर्ष उल्लासको दिन हो। यो दिन फेरि भोलि फर्केर आउँदैन, आजै हो, आजै हो, भोलि त आउँदैन यो दिन।
दुर्गा दिदी यहाँ छ है, अफिस चाहियो भने।
हामीले पनि खिच्छौँ है, खै त जम्मै आएन त।
सो फाइनली अब हाम्रो नास्ता पनि यहाँनिर खुलिसकेको अवस्था छ है। अब यता कार्यक्रम पनि चल्दैछ।
गीता।
आज हाम्रो खाजामा छ चिकन, अनि त्यसपछि टक्क लाएर अनि आलु काँक्राको अचार, चिउरा है, अनि बफ।
यो म खान्छु ल, म मासु।
सो अलराइट साथीहरू, यतिखेर चाहिँ म घरमा आएर फ्रेस भइसकेको छु है। सो अघि मैले भनिहालेँ, म चाहिँ आज कोषाध्यक्ष पदमा उम्मेदवारी दिएको थिएँ र मेरो उम्मेदवारीलाई चाहिँ सम्पूर्ण हाम्रो कार्य समिति लगायत सम्पूर्ण हाम्रो नेवा पासा मुना पुचः परिवारले चाहिँ यसलाई निर्विरोध सहजै ढङ्गले चाहिँ अब मलाई कोषाध्यक्ष जस्तो गरिमामय पदमा चाहिँ चयन गरिदिनु भएकोमा चाहिँ म धेरै धेरै आभारी व्यक्त, धन्यवाद व्यक्त गर्न चाहन्छु है। So thank you so much each and every one out there है। मलाई यस्तो ठुलो जिम्मेवारी दिनुभएकोमा चाहिँ म एकदमै खुसी छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो पदलाई चाहिँ म मेरो एकदम तन मन धनले एकदम लागि परेर चाहिँ यसलाई निर्वाह गर्ने बाचा पनि गर्दैछु है। सो अलरेडी साथीहरू, यतिखेर बेलुकाको 5:30 बजिसकेको छ र आज भनेको चाहिँ अफकोर्स अस्ट्रेलिया भन्नु आएछ क्या, आज भनेको चाहिँ अर्जेन्टिनाको चाहिँ गेम छ है, 10:45 बजी। कति बजी छ अर्जेन्टिनाको थाहा छ तिमीलाई? थाहा छैन है, जे होस् राति नै छ। सो अब त्यो गेम हेर्ने हामी यसो तयारीमा जुट्दैछौँ। सो अलरेडी साथीहरू, यो सर्ट भिडियो आज यहीँ अन्त्य गरौँ। So see you again in my next vlog. Till then take care of yourself, stay safe, stay healthy and yeah please keep watching Bro PK channel, keep supporting. Bye bye.